त्यति भनेर उनी अन्य केही डाक्टरको टिमसँगै बाहिरिए। त्यसपछि मम्मीको अपोइन्टमेन्ट फिक्स गराइदिने डाक्टरले मलाई अफिसमा बोलाएर डाक्टर गोयलले बताएका सबै कुरा भने। उनले मम्मीको अवस्था केही बिग्रिएको भए पनि बचाउन सक्ने कुरा गरे। मम्मीलाई केही महिनापछि इन्डिया लग्नुपर्ने कुरा भयो। मैले केही महिनापछि भन्दा चाँडै लगे हुँदैन भन्ने प्रश्न गर्दा डाक्टरको उत्तर यस्तो आयो, डाक्टर गोयल निकै बिजी हुनुहुन्छ, उनले आफै फोन गरेर मलाई समय बताउनेछन्, त्यसपछि मम्मीलाई लिएर तिमी इन्डिया जानु। डाक्टरले त्यसो भनेपछि मलाई केही हदसम्म राहत मिल्यो। मनमा आशा पलाएर आयो। नकारात्मक कुराले मनमा डेरा जमाएको थियो। केही हदसम्म ती कुराहरू मनबाट निस्किए। त्यसपछि हामी आमा छोरा घरतिर लाग्यौँ। घर जाँदा जाँदै गर्दा हामी दुवै खुसी थियौँ। मम्मीलाई मैले सबै कुरा सुनाएपछि उहाँले भन्नुभयो, विप्लव लाग्दैछ मैले अब दोस्रो जन्म जीवन पाउँदैछु। यो बेला तेरो ड्याडी भएको भए झन् कति खुसी हुनुहुन्थ्यो होला है। मम्मीसँग मम्मीको प्रश्नको उत्तर थिएन, किनकि ड्याडी हामीसँग हुनुहुन्न थियो। उहाँ भएको भए निकै नै खुसी हुनुहुन्थ्यो। ड्याडीले मम्मीलाई असाध्यै माया गर्नुहुन्थ्यो। मलाई अझै पनि ड्याडीले भनेको कुरा झलझली आइरहन्छ। त्यहाँ भन्नुहुन्थ्यो, विप्लव म तेरो मम्मीलाई किन यति धेरै माया गर्छु तँलाई थाहा छ? किनकि म मेरी आमालाई सम्मान गर्छु। मैले भनेकी थिएँ, हजुरको भनाइको मतलब बुझिनँ ड्याडी। उहाँले मलाई बुझाउँदै भन्नुभएको थियो, मेरो आमा कहिल्यै आमा र श्रीमतीमा बाँडिएन। म जति माया आमालाई गर्थेँ त्यति नै माया तेरो मम्मीलाई पनि गर्छु। यो कुरा तैँले नि सधैँ याद राख्नु। आमालाई जति माया गर्छस् त्यति श्रीमतीलाई पनि गर्नु। त्यसो गरिनस् भने तैँले सजिलै दुवैको मन जित्न त्यसो गरिस् भने तैँले सजिलै दुवैको मन जित्न सक्छस् अनि तँलाई पनि कुनै आरोप पनि आउने छैन। ड्याडीको त्यो कुराले मलाई बेला बेलामा झस्काइरहन्छ। घर पुग्ने बित्तिकै मम्मीका आसपासका साथीहरू आइपुगे। उनीहरूले मम्मीको अवस्था बुझेर शुभकामना दिए। त्यो देखेर मैले सजिलै गेस गरेँ कि मम्मी अघिल्लै दिन सबैलाई आफ्नो चेकअप गर्न ड्याडीबाट डाक्टर आउने कुरा बताइसक्नु भएको रहेछ। हुन त मेरो मम्मी मात्र होइन, नेपालका करिब 80% मम्मी यस्तै हुन्छन् जो खुसीको खबर पाउने बित्तिकै आफ्नो वरपर रहेका सबैलाई सुनाउन भ्याइहाल्छन्। मम्मी उहाँको साथीहरूसँग गफगाफ गर्न थाल्नुभयो। म भने आफ्नो कोठातिर छिरेर मोबाइल चार्ज गर्न थालेँ। मोबाइल अफ भएको 6-7 घन्टा नै भइसकेको थियो। निशाले पनि फोन ट्राई गरिरहेकी थिए होला। मोबाइलमा केही पर्सेन्ट चार्ज भएपछि मैले डाइरेक्ट सरलाई फोन लाएँ। उहाँले तुरुन्तै रिसिभ गर्नुभयो। हेलो सर, म विप्लव। विप्लव, तिमी आज किन आएनौ? प्यारेन्ट्सले तिम्रो बारेमा एकदमै नकारात्मक सोच्नुभयो। यसरी इन्फर्म नै नगरी किन गायब भयौ? त्यो कारण मेरो इन्सल्ट भयो। सरले त्यसो भनेपछि मैले आफू कलेज जान नभ्याएको र इन्फर्म गर्न नसकेको सबै कारण फटफटाए बताइदिएँ। मैले सबै कुरा भनेपछि उहाँले मेरो समस्या बुझ्नुभयो। सायद म कलेजको राम्रो विद्यार्थी भएको हुनाले सरले मलाई विश्वास गर्नुभयो। मलाई भेट्न चाहने अभिभावकलाई पनि उहाँले नै सबै कुरा भनेर कन्भिन्स गराउने र अर्को दिन भेट गराउने वचन दिनुभयो। डाइरेक्टर सरसँग कुरा भएपछि केही हदसम्म मन शान्त भयो। लगत्तै मेरो मोबाइलमा रेक्सले कल गर्यो। मैले फोन रिसिभ गर्न साथ उसले हतारिँदै भन्यो, ओ विप्लव त कहाँ छस्? घरमै छु। किन र? त लुगा लगाएर बाहिर निस्किहाल त, चाँडो अस्पताल जानुपर्ने भयो। किन, कसलाई के भयो र? विनोदलाई अस्पताल लगेको छ रे। के भएछ भन्ने कारण जान्न नखोजी रेक्सले त्यसो भन्ने बित्तिकै म लुगा लाएर बाहिर निस्किएँ। म बाहिर निस्कने बित्तिकै रेक्स पनि आइपुग्यो अनि हामी दुवै अस्पताल गयौँ। हामी अस्पताल पुग्दा विनोदका आफन्तहरू इमर्जेन्सी वार्डको बाहिर कुरिरहेका थिए। मैले त्यो विनोदको मम्मीलाई पनि देखेँ। म र रेक्स विनोदको मम्मीको नजिकै गएर बस्यौँ। हामीलाई छेउमा देख्न साथ आन्टीका आँखामा आँसु बग्न थाल्यो। उहाँको आँखामा बगेको आँसुले मेरो मुटु चिसो बनायो। त्यो आँसुले साफ बताउँथ्यो कि विनोदको अवस्था नर्मल छैन। आन्टी उहाँकै साइडमा बस्नुभयो। एक वयस्क महिलाको काँधमा आफ्नो टाउको अडाएर रुँदै बोल्न थाल्नुभयो। म आफ्नो कोठामा सिलाइको काम गर्दै थिएँ। त्यही बेला विनोदको कोठामा एक्कासी ठुलो आवाज आयो। मैले केही समयसम्म बाबु के भयो भन्दै कराएँ, तर उसले उत्तर नै दिएन। त्यसपछि म उसको कोठा गएँ। विनोदका मुखबाट रगत बग्दै थियो। मैले थाहा पाउँछु भनेर मुखमा टावेल हालेर बसेको रहेछ। आन्टीले त्यसो भनेपछि मेरा आँखा रसाउन थाले। आन्टीसँगै रुनु भनेको उसलाई झन् समस्यामा पार्नु थियो। त्यसकारण म आफ्नो आँसु थामेर आन्टीलाई सम्झाउँदै बसेँ। आन्टीको कुरा सुनेर रेक्सले आँखाभरि आँसु पार्दै भन्यो, विनोदलाई केही हुँदैन आन्टी, चाँडै ठिक हुन्छ। रेक्स र म विनोदलाई ठिक नहुन्जेल कतै नजाने भन्यौँ अनि त्यो कुरा प्रतिभा र निष्ठालाई पनि थाहा नदिने भयौँ। त्यति कुरा भइसकेपछि मैले आफ्नो फोन गरेर मम्मीलाई आफूलाई खाना नबनाउनु भन्दै विनोदको अवस्थाबारे बताएँ। मम्मीले पनि विनोद होसमा नआउन्जेल कुर्न भन्नुभयो। त्यसपछि हामी दुवै विनोदको घर परिवारसँगै त्यही इमर्जेन्सी वार्ड बाहिरै बसिरह्यौँ। त्यही बेला मैले केही पुराना कुराहरू सम्झिएँ जुन विनोद र मबीच भएका थिए। विनोद अस्पतालको बेडमा मृत्युसँग लडिरहँदा मलाई त्यो दिन झलझली याद आइरह्यो। म कलेजमा भर्ना भएपछि मेरो पहिलो साथी विनोद नै हो। त्यो बेला मेरो रेक्ससँग चिन्जान नै थिएन। विनोद साथी भनेको केही दिनपछि मात्र रेक्ससँग चिन्जान भएको छ हो। पछि रेक्स र म धेरै नजिक भयौँ त्यो अलग कुरा हो, तर विनोद मेरो कलेज लाइफकै पहिलो साथी हो, त्यसैले ऊ केही विशेष छ। म जस्तै रेक्सको पनि कलेजमा अर्को जिग्री विनोद नै थियो। विनोद निकै नै मिजासिलो मान्छे हो। मैले मनमनै सोचेँ, सबैलाई हँसाउने विनोदले आज किन सबैलाई रुवाउँदैछ। हामी बाँचिरहेका छौँ। इमर्जेन्सीमा विनोदलाई चेक गरेर एक हुल डाक्टर बाहिर निस्किए। उनीहरूले विनोदको अवस्था सामान्य भएको र डराउन नपर्ने कुरा गरे, तर के भएको हो त्यो भनेनन्। विनोद ड्याडी र मम्मीलाई मात्र अफिस रुममा बोलाए। उनीहरूले 2 घण्टामा कसैलाई भित्र नपस्न भनी अनुरोध गरे। रेक्स र म पनि विनोदको ड्याडी मम्मीलाई बोलाउने डाक्टरको पछि पछि लाग्यौँ। डाक्टरले ढोका लाउन लाग्दा विनोदको मम्मीले हामीलाई विनोदका साथी भनेर चिनाएपछि हामी दुवैले डाक्टरलाई भित्र डाके। हामी अचम्मित भएर एकअर्काको मुख हेर्दै दुवै भित्र गयौँ। ती डाक्टरले विनोदको अवस्थाको बारेमा नभनी उल्टै हामीलाई प्रश्न गरे, विनोदले दिनमा प्राय कति पटक पनि जति धुम्रपान गर्थ्यो? विनोदको मम्मी ड्याडीको अगाडि हामी त्यो प्रश्नको उत्तर दिन अनगनायौँ। यथार्थ कुरा भनेपछि उपचारमा सहज हुन्छ भनेर डाक्टरले कल गरेपछि रेक्सले मुख खोल्यो, त्यस्तै 10-15 पटक जति गर्थ्यो होला सर। रेक्सको उत्तरसँगै विनोदको मम्मीको आँखा रसाउन थाले। उहाँ आवाज निकालेर हुक्क हुक्क गर्न थाल्नुभयो। त्यो देखेर विनोदको ड्याडीले ढाडमा थपथप्याउँदै सम्झाउनु भयो। डाक्टरले उहाँलाई आफूलाई सम्हाल्न अनुरोध गरेर फेरि आफूलाई नै प्रश्न गर्न थाले। हामीले सबै प्रश्नको उत्तर दियौँ, तर यसको मूल कारण उसको प्रेमको बारेमा भनेनौँ। डाक्टरले प्रश्न सोधेर सकाएपछि हामी दुईलाई एकछिन बाहिर पर्खिन अनुरोध गरे। हामी बाहिर आएपछि उही स्थानमा बस्यौँ जहाँ पहिले बसेका थियौँ। हामीलाई त्यसरी घन्टौँ बसेको देखेर विनोदको ड्याडीले कर गरेर खाना खान अस्पतालमा क्यान्टिनमा लग्नुभयो। खाना खाएपछि फेरि हामी उही स्थानमा आएर बस्यौँ। लामो समय त्यसरी नै पर्खिएपछि हाम्रा आँखा लोलाउन थाले। हामी बसेकै चेयरमा निदायौँ। रातको 11 बजेतिर अस्पताल बाहिर पर्खेर बसेका मानिसहरूको खलबलले हामीलाई बिउजायो। विनोदको होस घुरेछ त्यो खबरले हाम्रो निद्रा पुरै हरायो। त्यसपछि हामी दुई पनि विनोदलाई हेर्न अगाडि बढ्यौँ। विनोदको ड्याडी मम्मी उसलाई हेरेर आएपछि अरू आफन्तहरूभन्दा पहिला हामीलाई पठाउनु भयो। हामीले 2 मिनेट समय दिइयो। भित्र पस्दा हामी दुवैको मुखमा पानी पर्न लाग्दा बादलको जस्तै कालो थियो। विनोदलाई अक्सिजन मास्क लगाएपछि त झन् पुरै कालो मैलो भएर आयो। साथीलाई त्यसरी मृत्युसँग लड्दै गरेको देख्दा संसारमा कुनै साथीको मन नचिरी कसको मन नचिरी होला र? विनोद सुस्तरी बोल्यो, तिमी पनि आयौ? रेक्सले आँखाबाट आँसु झार्दै भन्यो, साथीलाई एक्लै पीडासँग लड्न कहाँ दिन्छौ र? त्यसमाथि त हाम्रो जिग्री कसरी नआई बस्न सक्छौ? मैले पनि रेक्सको कुरामा सही थप्दै भने, अनि त यार। विनोदले सारसैले भन्यो, सरी यार, मैले तिमीहरूलाई पनि दुःख दिएँ। रेक्सले कुरा सुनेर विनोद मुस्कुराउँदै बोल्यो, विप्लव यसलाई सम्झा न यार। मैले पनि मुस्कुराउँदै भने, म के सम्झाउनु यार, यो मेरोभन्दा बढी बुद्धि यसकै छ। हामी हिँड्ने तर्खर गर्दै थियौँ। त्यो देखेर विनोदले बोल्यो, अब कहिले भेट्ने त? रेक्सले भन्यो, त जहिले ठिक हुन्छस् त्यसै दिन भेट्ने। ल हुन्छ यार, thanks for everythings. Vinod त्यसो भनेपछि हामी पालैपालो ओछ्यानमा आराम गरिरहेको विनोदलाई अँगाल्यौँ। त्यसपछि रेक्स र म आफ्नो घरतिर लाग्यौँ। घर पुग्ने बित्तिकै निष्ठालाई म्यासेज गर्नु पर्यो भनेर म्यासेज खोले। 4 दिन अघि हाम्रो खुलेर गफगाफ हुन पाएकै थिएन। ऊ बारम्बार रोमान्टिक हुन खोज्थे, तर म न खुलेर कुरा गर्न सक्थेँ न म अस्पतालमा छु भनेर यथार्थ बताउन नै। कुनै कुनै बेला त मलाई झपार्थे पनि, भन्थे के अब तिमीलाई यो निष्ठा बढी भएकी हो, अर्कै रोजिदिन्छौ अनि थाहा पाउँछौ। म भन्थेँ, हेरौला म पनि कसरी रोज्दी रहेछौ। तिमी र म त रथका दुई पाङ्ग्रा न हौ यार, अनि हाम्रो रथ चल्ने चालक, कुरो बुझ्यौ? मैले त्यसो भनेपछि ऊ भन्थे, खुबै थाहा छ तिमीलाई, कहिलेकाहीँ रथ बिग्रिन्छ अनि त्यो रथका दुई पाङ्ग्रा साटिएर दुई रथमा पनि पुग्न सक्छन्। हामीबीच यस्तै भनाभन मात्र हुन्थ्यो। रोमान्टिक गफ भने हुनै सकेको थिएन। यसकारण रोमान्टिक भएर उसलाई रातो पानको पातसँगै म्यासेज लेखेँ, हाई बेबी, बिजी छौ हो? म्यासेज त गयो, तर उतिखेर हेर्ने हो उसलाई 3 घण्टा अगाडि एक्टिभ देखाएको थियो। उसको म्यासेजको पर्खाइमा म फेसबुक खोलेर न्युज फिड हेर्न थालेँ। 4 दिनपछि फेसबुक राम्ररी चलाउँदै थिएँ। छुटेका कुराहरू टन्नै थिए। त्यसमाथि एउटा ठुलो टेन्सन पनि मनमा हटेको थियो। त्यसकारण पनि आफूलाई निक्लै रिल्याक्स फिल गर्दै थिएँ। न्युज हेर्दै जाने क्रममा मैले साथीहरूले आफ्नो इयर भ्याकेसनमा गरेको क्रियाकलापहरूको तस्बिर पनि देखेँ। म कसैले लेखेका थिए, स्टार्टिङ न्यू जब एट। कसैले लेखेका थिए भिजिटिङ कालिन्चोक। कसैले लेखेका थिए विथ हजुरबा एन्ड हजुरआमा लाफ्टर आफ्टर लङ टाइम। कसैले लेखेका थिए, बोरिङ होलिडे। मैले आफ्नो आफ्नो भोगाई र अनुभव थिए। हस्पिटलको बसाई बोरिङ भए पनि साथी निको भएको हुनाले म एकदमै खुसी थिएँ। खुसी मनाउन चाड नै आउनुपर्छ भन्ने छैन। जुन दिन तपाईँलाई आफूले खुसी महसुस गर्नुहुन्छ त्यो दिन नै खुसीको चाड हो। न्युज फिड हेर्दै जाँदा मैले एउटा ट्याग गरिएको पोस्ट देखेँ। त्यो पोस्टमुनि दुईजना बिचको इमो कमेन्ट पनि देखेँ। त्यो कमेन्ट देख्ने बित्तिकै म रिसले चुर भएँ। मलाई के गरौँ, कहाँ जाउँ कस्तो जस्तो भयो। त्यो कमेन्ट अरू कसैको नभएर निष्ठाको फोटोमा अमन अधिकारी नाम गरेको केटा मान्छेको थियो। पोस्ट त सिम्पल नै थियो, सायद निष्ठा काम गर्ने अफिसमा लिएको हुनुपर्छ। रिसले फेसबुक काटेर म निष्ठालाई फोन लगाउँदै थिएँ। त्यो बेला म्यासेजमा घन्टी बज्यो। त्यो घन्टी निष्ठाले नै बजाएकी थिए। अहिले खाजा खान निस्केकी छु, तिमीलाई बल्ल मेरो याद आयो है। मैले म्यासेज पढेर रिप्लाई नगरी मैले कल नै गरेँ। दुई रिङमै उसले फोन उठाई। मैले हाई हेलो केही नभनी सुरुमै भने, त्यो कमेन्टको आँखा झिमिक्क पारेको इमो पठा कि? उसले भने, कुन कमेन्ट हो फेरि? मैले ग्रुप फोटो सायद यो अफिसको खिचिएको फोटो होला। ए त्यसमा पो, त्यो त मेरो अफिसको म्यानेजर सर हो। अनि हामी निकै जिस्किन्छौँ के, जिस्किनेको नि हद हुन्छ। त्यस्तो इमो चाहिँ किन नि? हरे दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो, तिमी चाहिँ त्यही इमोमा अट्केर बस। दुनियाँ बदलेला, मानिस बदलेलान्, तर प्रेम गर्नेहरू कहिल्यै बदलिँदैनन्। त्यस्तो देख्दा नराम्रो लाग्दैन भन्या? उसले केही रिसाएर भनी, ह्या तिमी पनि त्यसै शङ्का गर्छौ, मेरो विश्वास लाग्दैन तिमीलाई। म तिमीलाई मेरो रुम पार्टनरको नम्बर पठाइदिन्छु, उसलाई फोन गरेर सोध। त्यति भनेर उसले फोन नै काटी। उसले फोन काटेको केही सेकेन्डमा मोबाइल बज्यो, तर त्यो फोन नभएर म्यासेज थियो। म्यासेजमा उसले आफ्नो साथीको नम्बर पठाई। उसले तुरुन्तै अर्को म्यासेज पठाई, फोन गरेर सोध। मैले उसको त्यो म्यासेज पढ्ने बित्तिकै उसलाई फोन गरेँ। फोन उठिसकेपछि केही सेकेन्ड अडिएर भने, तिमीले अन्जान व्यक्तिलाई त्यो इमो पठाउँदा मेरो मनमा छटपटी हुँदैन त? मेरो ठाउँमा तिमी आफै सोच त। उसले मेरो कुरा मात्र सुनी तर रिप्लाई गरिन। ऊ केही नबोलेपछि फेरि म नै बोले, अब हेर न केही नबोल्ने कि के तिमी बच्चा हौ? उसले रिसाउँदै भनी, खुब तिमी नै एडल्ट, जहाँ अब एउटा इमो देखेर रिसाउँछ कति न। मैले उसको आवाजमा निर्दोषपन भेटाएँ। त्यसपछि ऊप्रतिको मेरो शङ्का दूर भयो। म लचक्क भएर माफी माग्दै उसलाई फकाउन थालेँ। लगभग 15 मिनट जति मिठा गफ भए। उसलाई फकाउन अन्तिम अस्त्रका रूपमा म केही दिनमा उसलाई भेट्न आउँछु भन्न बाध्य भएँ। त्यसपछि त उसको खुसीको सीमा नै रहेन। अन्तिममा कुरा नबुझी शङ्का नगर्नुहोस् अनुरोध गर्दै उसले बिदा मागी। मलाई पनि आफूले आवेगमा नसोची बोलेकोमा केही पश्चाताप त भयो, तर जायज नै थियो। त्यसपछिका दिनमा उसले पनि सोच्नेछ। दिन बित्दै गए। हामी भेट्ने दिनको मेसो मिलाउँदै थियौँ। केही दिनमा हामीले बर्दिवासलाई मध्यबिन्दु बनाएर भेट्ने मिति तय गर्यौँ। आखिर नारी पुरुष बराबर।
विनोद कुरा ठिक भइसकेपछि रेक्स र मलाई उसको घर नजिकैको क्याफेमा भेट्न बोलायो। हामी भेट भएर उसले बोलाएको ठाउँमा गयौँ। ऊ अगाडि नै पुगेर बसिरहेको रहेछ। कुरा सुरु गर्ने बित्तिकै विनोदले भन्यो, के खान्छौ केटा हो? तिमीहरूलाई आज टन्न नबनाई म जानै दिन्न। म घरबाट भर्खरै खाना खाएर गएको थिएँ। रेक्स पनि टन्न नै देखिन्थ्यो। त्यसैले मैले भने, केही नखाने यार, भर्खरै खाना खाएर आएको, टन्नै छु म त। रेक्सको त भुँडी ठुलो देखिन्छ, बरु गर्मी बढेको छ, पेप्सी मगा न, पिउँदै गफ गरौँ। विनोदले हाँस्दै भन्यो, केटालाई टन्न बनाउँछु भनेको त पेट चिसो पार्ने कुरा पो गर्छन् त। विनोदलाई हेर्दै रेक्सले भन्यो, तेरो खुसीको कुरा छ भने सुना न, बरु हामी त्यसै टन्न हुन्छौँ। विनोदले सिरियस भएर भन्यो, खुसीको कुरा त यही हो, मम्मी बाबाले छोरो गुमाउलान् जस्तो लागेको थियो, सकुशल फिर्ता पाए, तिमीहरूले साथी फिर्ता पायौ। त्यति भनेर विनोदले 3वटा कोक र 2वटा सुर्ले चुरोट मगायो। विनोदले चुरोट मगाएको देखेर रेक्स बोलिहाल्यो, फेरि चुरोट मगाइस्? अस्तिको काण्ड बिर्सिस् साले? चोट लागेको ठाउँ, चोटको पीडा र चोट लागेको दिन मानिसले कहिल्यै बिर्सन सक्दैन। त्यो दिन म कसरी बिर्सन सक्छु? जुन दिन प्रतिभाले मेरो प्रेम अस्वीकार गरी त्यो दिनदेखि दुखेको मन कति तडपिरहेको छ तिमीहरूलाई के थाहा? रेक्सले बोल्यो, तैँले भन्न खोजेको के? त्यो सबैको कारण प्रतिभा हो? विनोदले होइन, म खुद हुँ, मूर्ख थिएँ त्यो दिन, सल्काइहालेँ। तर एउटा कुरा साँचो हो रेक्स, आजभोलिका अधिकांश प्रेमीहरू असफल भएपछि चुरोटलाई नै साथी बनाउँछन्। रेक्सले भन्यो, तेरो कुरासँग म कति पनि सहमत छैन, यो कुरा गलत हो। विनोदले रेक्सतिर हेरेर भन्यो, हो तैँले ठिक भनिस्, मनमा पीडा भएपछि मान्छेलाई कुलतको लत लाग्छ। विनोदले आफ्नो कुरा सकाएर चुरोट तान्न थाल्यो। विनोद चुरोट तान्दै रेक्ससँग प्रतिवाद गर्दै थियो। म गफको गफै सुन्दै थिएँ। कुनै बेला दुवै मलाई बोल्न अनुरोध गर्थे। म भन्थेँ, तिमीहरू बोल न, मलाई सुन्नमै मजा आइरहेको छ। रेक्सले मलाई जिस्काउँदै भन्यो, निष्ठा भएकी भए त महाशयको बोली सोएब अख्तर बलिङ जस्तै हुन्थ्यो नि। अनि साँच्ची निष्ठालाई भेट्न कहिले जाने भइस् त? अब केही दिनमै, महिना दिनपछि भेट्ने कुरा त भयो, तर अब ढिला भयो यार। विनोदले भन्यो, अनि पसल भेटिस् त? मैले भने, छैन नि, भेटेको भए यसरी हावा कुरा गरेर बस्न भ्याउँथेन थिएँ नि।
विनोदले भन्यो, मैले केटाहरूलाई भनेको छु तर भेटाएकै छैनन् रे। रेक्सले भन्यो, बरु पढाउनतिर लागे नि हुने, तैँले दोस्रो वर्षका विद्यार्थीहरूलाई त सजिलै पढाउन सक्छस् नि। मैले दुवैलाई हेर्दै भने, पढाउन जति अल्छी काम अरू केही छैन यार, विद्यार्थीले भन्दा बढी मेहनत गर्नुपर्ने हुन्छ त अरू बिजनेस नै ठिक, अन्तिममा केही लागेन भने सोच्नु पर्ला। यसै सामान्य कुराकानी पश्चात विनोदलाई त्यसको घरसम्म छोडेर रेक्स र म फर्कियौँ। घर फर्किँदा साँझ परिसकेको थियो। मम्मी किचनमा खाना पकाउँदै हुनुहुँदो रहेछ। कोठामा छिरेर रेक्स र विनोदले भनेका कुरा गहिरिएर सोचे। तिमीहरूको कुरासँगै निष्ठाको ड्याडीमा भनी भनेका कुरा झट्टै मगजमा आए। पसलको खोजीमा लाग्दा कतै प्लस टुटीका लागि टिचर भ्याकेन्सीमा भोटमा फर्म भर्ने मेन्टालिटी बनाए। अर्को दिन बिहान खाना खाएर घरबाट निस्कन लाग्दा मम्मीले भन्नुभयो, बाबु कति दिन पसलका लागि धाउँछस्, मेरो यहाँ धेरै चिन्ता नगर, टाढै भए नि पसल पाइस् भने आँट गर, आखिर त बेलुका घर आइहाल्छस् क्यार, मलाई पनि डाक्टरले त्यस्तो डराउनु पर्ने केही छैन भनेको त छ नि। मम्मीको कुरा भुइँमा खस्न नपाउँदै मैले एकै वाक्यमा जवाफ फर्काएँ, डाक्टरले भन्ने काम हो भन्छन् नि, म छोरो हुँ, मैले आफ्नो कर्तव्य भने भुल्नु हुँदैन, म भुल्दिनँ पनि। घरमा निस्किएर म चोकतिर लागेँ। आफूलाई सक्दो चाँडो आफ्नै बिजनेस सुरु गरेर निष्ठाको बाउलाई भेटेर गफ लडाउनु थियो। ती बुढाले साह्रै हेपे मलाई। त्यो बेला मेरो मगजमा त्यही कुरा खेल्यो। चोक पुगेर म यताउता घुम्दै थिएँ। त्यही बेला अलि अगाडि मलाई पल्लो चोकतिर गएर पसल खोज्न सल्लाह दिने दाई भेटिए। उनले मलाई देख्ने बित्तिकै पसल भेट्यौ त भाइ भनेर सोधे। मैले पसल नभेटेर पसलकै खोजीमा भौतारिरहेको कुरा गरेँ। मेरो कुरा सुन्ने बित्तिकै उनले भने चिन्ता नलिन भन्दै मैले मेरो कलेज नजिकैको एउटा मोबाइल पसल बेच्ने कुरा भइरहेको समाचार सुनाएँ। उसले त्यस्तो कुरा सुन्ने बित्तिकै मैले सोधेँ, भनेपछि 2-4 दिनमै बेच्न त भई दाइ? 2-4 दिन त मलाई पनि थाहा भएन, तर चाँडै बेच्ने कुरा हुँदैछ। ती पसलवालाहरू अब काठमाडौँ गएर मोबाइल पसल खोल्छन् रे, अनि मैले नै त्यो पसल किन्न पाउँछु भन्ने कुरामा म कसरी ढुक्क हुनु? पुरै ढुक्क हुनु त भन्दिनँ, तर मलाई किन्ने मान्छे खोजिदिनु भनेका छन्।
अहिले गएर भेट्न मिल्दैन दाइ? मिल्छ, तर मलाई अहिले हतार छ। म तिमीलाई उनीहरूसँग कुरा गरेर बोलाउँछु नि, हुँदैन? मैले उनलाई हुन्छ भनेर आफ्नो मोबाइल नम्बर दिएँ अनि उनको पनि लिएँ। उनीसँग छुट्टिएर घर फर्कँदै गर्दा बाटोमा एउटा प्राइभेट स्कुलका लागि गणित विषय पढाउने टिचरको भ्याकेन्सी देखेँ। त्यो भ्याकेन्सी देखेर अप्लाई गरिहालौँ कि जस्तो लाग्यो, तर पोलमा टाँसेको सूचना च्यातेर गोजीमा हालेर म घरतिर लागेँ। घर पुगेर मम्मीलाई चाँडै बिजनेस सुरु हुने कुरा बताएँ। मम्मीलाई काठमाडौँबाट चाँडै अङ्कल र ठुलोबालाई पैसा पठाउन अनुरोध गर्न पनि भने। मम्मीलाई त्यसो भनिसकेपछि म आफ्नो कोठातिर छिरेर भ्याकेन्सी पेपरमा लेखिएको नम्बरमा कल लगाउन थालेँ। 3 पटकसम्म पनि फोन उठेन। 5 बजिसकेको थियो। सायद स्कुलका स्टाफहरू नहोलान् भन्ने सोचेर अर्को दिन फोन लगाउने निर्णय गरेँ। राति खाना खाइसकेपछि निष्ठाले म्यासेज गरी। एकछिनमा उसले भिडियो च्याट गर्न चाही। मैले भने, आज किन एक्कासी भिडियोको च्याटको मुड चलेर आयो? उसले भनी, किनकि आज रुम पार्टनर मसँग छैन। मैले जिस्काउँदै भने, कहाँ गइन् त? कतै पोइला त गइनन्? उसले पनि हाँस्दै भनी, पोइला त चाहिँ होइन, पोइलालाई भेट्न गएकी हो। आफ्नो पोइ कहिले आउने हो कुन्नी? कहिले आऊ भन न त, भोलि कि पर्सि कि निको पर्सि? सिरियस भएर भनेको हो भने हप्ता होइन अर्को हप्ता आऊ। साथी पनि फर्किन्छे अनि हाम्रो अफिस पनि 2 दिन जति छुट्टी छ। 2 दिन आरामले हेरौँला एकअर्कालाई। म मात्र आउने होइन म्याम, तपाईँ पनि आउनुपर्छ। भेट्ने ठाउँ कहाँ फिक्स भएको छ थाहा छ नि? थाहा छ हजुर, थाहा छ। मैले भने, ओके डन। उसले पनि डन गरी। हाम्रो भेट चाँडै नै हुने भयो। निष्ठासँग सधैँ जसरी नै गफ भइरह्यो। गफकै सिलसिलामा मैले कलेज अगाडि पसल किन्न लागेको र स्कुल पढाउन लागेको कुरा पनि राखेँ। मैले त्यसो भन्दा ऊ निकै खुसी भई। उसले भनी, ड्याडीलाई बिजी र आफूभन्दा ठुलाको कुरा सुन्ने र मान्ने मान्छे निकै मनपर्छ। तिमीमा दुवै गुण छ। कङ्ग्रेचुलेसन्स डियर, अब हाम्रो बिहे पक्का हुने भो। उसको ड्याडीसँग कुरा भएको र कलेजमा भेट्न बोलाउँदा नगएको कुरा दिमागमा आयो। त्यसपछि मैले भने, भयो अहिले यो कुरा नगरौँ। उसले भनी, हस् बरु भन न, मेरो याद कति आउँछ? मैले भने, तिम्रो प्रश्न उल्टो भयो, बरु मेरो याद कुन बेला आउँदैन भन न। किन नि? किनकि तिम्रो याद नआउने कुनै क्षण छैन।
तिमीलाई म यति सम्झिन्छु कि बाटोमा आफ्नै सुरमा हिँडिरहेको बेला पनि बीचबीचमा भएका कुरा सम्झेर एक्लै मुस्कुराउँदै हिँड्छु। बाटोमा हिँड्ने मान्छेलाई तिमीले हेरेर पागल भन्लान् नि, भने नि भनुन्, के फरक पर्छ र, आखिर तिम्रो प्रेममा पागलै त भएको छु। उसले हाँस्दै भने, खुबै उल्लु। हामीबीच यसरी नै घन्टौँ कुरा भयो। घरि ऊ मलाई भिडियो च्याटमा चुम्मा दिन्थे त घरि म उसलाई। यौवनका मिठा गफ गर्दा गर्दै कतिखेर निदाइयो पत्तै भएन। भोलिपल्ट बिहान मोबाइल हेर्दा स्विच अफ थियो। खाना खाने बेलासम्म मोबाइल चार्ज गरेँ। चार्ज फुल भएपछि मोबाइल अन गरेर हेर्दा निष्ठाको म्यासेज आएको रहेछ। उसले लेखेकी थिई, सुत्दा कस्तो क्युट देखिन्छ मेरो बुढो। निद्रा लाग्यो त भन्नुपर्छ नि, गफ गर्दा गर्दै भुस भइदिने। म उसको म्यासेज हेर्दै मुस्कुराएँ। त्यसपछि स्कुलमा फोन गरेँ। सायद त्यो नम्बर रिसेप्सनको थियो। एउटी महिलाले सुरिलो स्वरमा पदपूर्ति भइसकेको जानकारी गराइन्। उनले भनेपछि खबर गर्नलाई मेरो नम्बर भनिराखिन्। त्यसपछि म पुनः चोकतिर लागेँ। मलाई पसल मिलाइदिने कुरा गर्ने दाइलाई भेटेँ अनि त्यो बिक्रीमा भएको पसल हेर्न गएँ। पसल बेच्न लागेको समूहको नाम थियो रवि शाह। उनी विराटनगरकै थिए। पसलबारे सोद्धा उनले भने, हामीले पसल त बेच्न नै भनेको हो, तर आन्तरिक कुरा मिलिरहेको छैन। काठमाडौँमा पनि व्यवस्था मिलाउँदैछौँ। सबैतिरको व्यवस्था मिलेपछि म तपाईँलाई फोन गर्छु। त्यति भनेर उनले मेरो मोबाइल नम्बर राखेर मलाई ढुक्क बनाए। त्यसपछि म तिनै दाइसँग खाजा खाएर घर फर्किएँ। तनाव भनेको उम्लिरहेको पानी जस्तै हो, जुन सतहबाट ठिक माथि उठेको केही हुँदैन, तर धेरै माथि उठे ठूलो नोक्सान गर्छ। मैले केही दिन अघिबाट लिएको तनाव मेरा लागि उपयोगी साबित भयो। घर फर्किएर ढुक्कका साथ म खाटमा ढल्किएँ। लगभग सबै कुरा मिल्दै आएका थिए। मम्मीको उपचार इन्डियामा गर्ने कुरा भयो, त्यो पनि इन्डियाको नम्बर 1 डाक्टर कहाँ। पसल पनि लगभग मिल्ने पक्का जस्तै भयो। स्कुलमा पनि पेन्टिङमा नाम दर्ता गरियो। यी सबै कुरा मनमा सेट भएपछि मेरा दिन रमाइलो तवरले बित्न थाले। राति कुरा भयो। उसले मलाई तिमी भोलि नै हिँड्नु भनेर आदेश दिई। त्यो रात म ठूलो दुविधामा परेँ। मम्मीलाई केही घन्टा पनि एक्लै छोड्न नसक्ने म दुई रातका लागि कसरी एक्लै छोडेर हिँडु? निष्ठाले आफू 9 बजे हेटौँडाबाट हिँड्ने कुरा गरेकी थिई। मैले पनि 10 बजेको गाडी चढ्छु भनेर भनेको थिएँ। बिहान उठ्ने बित्तिकै म किचनतिर पसेँ। मम्मी कुकरमा चामल ठिक पारेर ग्यास बाल्दै हुनुहुँदो रहेछ। मलाई किचनमा देखेर उहाँले भन्नुभयो, चिया लिन आएको बाबु, पर्खी है, म बनाइहाल्छु। मम्मी चिया बनाउन लाग्नुभयो। म एकछिन मम्मीलाई नै हेरिरहेँ। मम्मीले चिया कपमा हाल्दै गर्दा मैले बिस्तारै भने, मम्मी एउटा कुरा गर्नु थियो। के कुरा भन्न? त्यस्तो विशेष त केही होइन, त्यही पनि भन्न। मैले भूमिका बाँधेर झुटको सहारा लिँदै मम्मीलाई भने, 2 दिनमा बाहिर जाने काम पर्यो, स्कुलमा पढाउनका लागि आवेदन दिएको छु। स्कुलले मलाई कुनै बखत पनि बोलाउन सक्छ। हेटौँडामा भोलि एउटा ट्रेनिङ छ, गएर आउँ कि भनेर सोच्दैछु। निष्ठा पनि उतै बस्छे, समय मिल्यो भने उसँग नि भेटेर आउँछु। सिधै निष्ठालाई भेट्न जान्छु भन्न नसकेर मैले आफ्नो कुरा बङ्गाएर राखेँ। मम्मीले भन्नुभयो, हेर छोरा, मलाई विश्वास छ तैँले जे गर्छस् आफ्नै भलाइका लागि गर्छस्। यदि यो ट्रेनिङ लिएर तँलाई राम्रो हुन्छ भने जा, मलाई सोधिराख्नुपर्छ र? मैले मुख खुम्च्याउँदै भने, हजुरलाई एक्लै छाडेर कसरी जाउँ, दुविधामा परिरहेको छु। त जा, मेरो धेरै चिन्ता नगर। राति म पछिल्लो घरको लीला आन्टीलाई बोलाएर सुतुला, दुई रातको कुरा त हो, मेरो चिन्ता नगर।